नमस्कार, यो आवाज, यो प्रस्तुति अनि यो शैली म नवीन गुरुङ को विषयमा आज विशेष कुराकानी छोटो रूपमा म अध्यक्षज्यूसँग लिन गइरहेको छु।
कामधेनुको।
म तपाईलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हिजो तपाईहरूमाथि लगाइएका आरोपबारे अत्यन्तै छोटोमा जानकारी गराइदिनुहोस्।
धन्यवाद मित्र। यसो हिजो हाम्रो संस्थाको पूर्व अध्यक्ष, हिजो हामीले निलम्बित सेयर सदस्य कृष्ण प्रसाद अधिकारी लगायतका केही टिमहरूले हामीहरूलाई प्रत्यक्ष म यादव ढकाल र संस्थालाई केही विपक्षी बनाएर केही आरोपहरू लगाउनु भएको थियो, प्रेस मिट गर्नुभएको थियो। त्यसमा मैले तपाईँको ध्यान आकर्षण गर्नुभएको छ। सम्पूर्ण सेयर सदस्य, आम कृषक दाजुभाइ तथा उपभोक्ता महानुभावहरूलाई म को ध्यान आकर्षण गराउन चाहन्छु के चाह्यो भने उहाँले लगाइरहनु भएको आरोप मिथ्या हो। एकजना कर्मचारीको निधनप्रति उहाँले राजनीति गर्न खोज्नु भएको हो, त्यसप्रति हामी क्षमा प्रार्थी छौँ। ती मृतक परिवारप्रति विशेष उहाँहरूलाई दुखेको बेलामा अझ दुखाउने काम उहाँहरूले गर्नुभएको छ, हामी त्यो हुन दिँदैनौँ। पहिलो। दोस्रो कुरो, यो संस्थालाई चाहिँ गम्भीर असर, गम्भीर चाहिँ खाडलमा पर्दैछ भन्ने कुराहरू मिथ्या हो। हामी 28 करोडबाट 80 करोडको मार्केटिङ गर्ने काममा पुगिरहेका छौँ। हामीले 439बाट 1600 सेयर सदस्यको विस्तार गर्ने क्रममा छौँ। हामीले जिल्ला 6वटा जिल्लाको 18वटा गाउँपालिकामा काम गरेका छौँ। आज कोशी प्रदेशमा म अध्यक्ष भएर आउँदै गर्दा पनि 6500 लिटरको डेरी कोशी प्रदेश 16वटा डेरीमा चौथो पोजिसन भएको डेरी। अब मलाई लाग्छ कोशी प्रदेशमा 16वटा डेरीमा हामी फर्स्ट पोजिसनमा छौँ काम गर्ने र दुध खरिद र बिक्रीको आधारमा फर्स्ट पोजिसनमा गएका छौँ। र उहाँहरूले लगाएको आरोप सरासर मिथ्या हो। कृषक सेयर सदस्य नबुझिदिन अनुरोध गर्छु।
आर्थिक रूपमा पनि वृद्धि भएको छ, सेयर सदस्यको सङ्ख्या पनि वृद्धि भएको छ, होइन?
एकदम नै 439 जना सेयर सदस्य भइरहेको, 25 वर्ष रहिरहेको संस्था, 23 वर्ष 24 वर्ष रहिरहेको संस्था यो 2 वर्षमा 439बाट 1600 सदस्य बनिनु भएको छ।
तपाईँले आफ्नो कार्यकाल पुरा पनि गर्नुभएको छैन, यतिमा यो भएको छ।
अझै एक वर्ष बाँकी छ। एक वर्ष, यो वर्षभित्रमा हामी 2000 सदस्य बनाउँछौँ र क्षेत्रवाइज साधन सभा गर्ने हाम्रो सपना छ, जुन सपना चाहिँ टिका ओझाले देख्नुभएको सपना आज हामीले पुरा गर्ने फेजमा छौँ। यो संस्था जन्माउने टिका प्रसाद ओझाले 25 वर्ष अगाडि किसानलाई मालिक बनाउनुपर्छ, यो संस्थामा काम गर्ने कर्मचारी जम्मै मालिकको भएको अनुभूति गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँले सक्नु भएन, नसक्ने कारण पनि उहाँ नै कृष्ण प्रसाद अधिकारी हो। उहाँले विभिन्न कालखण्डमा संस्थापक टिका प्रसाद ओझालाई आरोप प्रत्यारोप लगाउँदै किसानलाई मालिक हुने ठाउँबाट रोकिदिनु भएको थियो। आज त्यसलाई हामीले बाटो खुल्ला बनाएर फराकिलो बनाएर 1600 सदस्य बनाउँदै गर्दाखेरिको पीडाको छटपटाएको कृष्णजीले भन्दै गरेको कुराहरू, उहाँको प्रेस मिटमा उपस्थित भएकै साथीहरूले भन्नुभएको कुरा मिथ्या हो। हामीले दुध नबेच्ने, हामीले तिनवटा कुरा भनेको छ, दुध नबेच्ने, दुध किनेर नखाने अनि दुधको कारोबार नगर्ने किसान व्यक्ति यो संस्थाको सदस्य रहिरहन सक्दैन भनेको छौँ। त्यो बटम लाइनमा संस्था छ। आज पोहोर 17 जनालाई कारवाही गऱ्यौँ, यसपालि 3 जना, अरू 70 जना यो कारवाहीको लाइनमा हुनुहुन्छ। यो कुरो तपाईँलाई जानकारी गराउन चाहेँ।
यो नीति नियम लागू भइसकेपछि अब उहाँहरू पनि पढ्नुहुने भयो।
पढ्नु उहाँहरू 70-80 जना यो हाम्रो सिस्टममा आउनुभयो भने, कामधेनु दुग्ध विकास सहकारी संस्थाले पास गरेर नीति तथा कार्यक्रममा आउनुभयो भने अरू 70-75 जना यो कारवाहीको भागीदार हुनुहुनेछ। हाम्रो चाहना संस्थापक साथीहरू, हिजो सदस्य बन्नुभएको साथीहरूले हिजो गाई पाल्दै गर्दाखेरि सदस्य बनिनु भएको छ, आज छोराछोरी विदेश गए, उहाँले गाई पाल्ने त होइन, उहाँले किनेर खाइदिनु पर्यो। मातातीर्थ औँसी आउँछ, तिज आउँछ, जिती आउँछ, दसैँ आउँछ, तिहार आउँछ, यो संस्थाको 1 किलो घिउ नकिन्ने, 1 किलो दुध नकिन्ने, अनि यो संस्थामा आर्थिक कारवाही केही पनि नगर्ने, अनि साधन सभामा आएर बोनस र भत्ता खोज्न पाइँदैन, त्यसको अन्त गर्न खोज्दैछु। यो संस्थाको बटम लाइन। तीन तीन कार्यकाल अध्यक्ष भइरहने अध्यक्षले मलाई आरोप लगाउनु भएको छ संस्थाको दुधको कारोबार गरेन भनेर। म चुनौती दिन चाहन्छु, यो संस्थामा असार 1 साउन 1 गतेदेखि आजसम्म दुधको रेकर्डलाई हेऱ्यो भने यो वर्षमा लगभग म 2.5 करोडभन्दा 2 करोडभन्दा बढीको कारोबार टर्नओभर मैले गरेको हुन्छु, एकल अध्यक्षले गरेको हुन्छ। 80वटा गाई पालेर दिनमा 300 लिटरभन्दा बढी दुध बेचिरहेको छु, दाना यहाँबाट किनेर लगेर खुवाइरहेको छु, यहाँबाट घिउ डेरी जन्ने चिज किनेर लिएर गएको छु। वर्षमा 2 करोडभन्दा बढीको कारोबार म काम गर्ने, म कारोबार गर्ने, 3 कार्यकालमा एउटा गाई नपाल्ने, एउटा भैँसी नपाल्ने, कारोबार नगर्ने, अनि मलाई चाहिँ मिथ्या आरोप लगाएर होटलमा बसेर मलाई मिथ्या आरोप लगाइरहने कुरा पक्का पनि हाम्रा सेयर सदस्यले, मधेस पहाड तराई जहाँ बस्नुभएको सेयर सदस्यले यादव ढकालले गरिरहेको कुरा के हो भने बुझ्नु भएको छ, बुझ्नुहुनेछ र तपाईँहरूले बुझाइदिनुहुनेछ।
तपाईँको सेयर सदस्य र आम नागरिकलाई भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस्, क्लियर गरिदिनुहोस्, तपाईँ र कृष्ण प्रसाद अधिकारी बीचको टकराव हो कि होइन? यो
म व्यक्तिगत रूपमा कृष्ण प्रसाद अधिकारी हिजोको पूर्व अध्यक्ष, पूर्व सल्लाहकार, 25 वर्षको इतिहासमा 22 वर्ष समिति तथा उपसमितिमा रहिरहनु भएको मान्छेसँग मेरो व्यक्तिगत पूर्वाग्रही केही पनि छैन। तर संस्थाको बटम लाइनमा बसेर चल्नुपर्छ भन्ने मेरो मान्यता हो। यो संस्थाको मान्यता सञ्चालक समितिले साधन सभाले गरेको निर्णयमा उहाँ चल्नु भएन भने उहाँ लगायत जो कोही पनि कारवाहीको भागीदारी हुनुहुन्छ उहाँ होइन।
तपाईँको प्रतिद्वन्द्वी भएर त होइन नि।
बिल्कुल कृष्ण प्रसाद अधिकारी मेरो प्रतिद्वन्द्वी होइन, हुनुहुन्न, मभन्दा अग्रज सिनियर, मेरो गार्जेनको रूपमा रहिरहनु भएको हिजोको मान्छे, म आज पनि मान्छु। यो संस्थाभन्दा गेट बाहिर गएपछि मेरो आदरणीय दाइ नै हो।
तर संस्थाभित्र चाहिँ संस्थाको नीति र नियम चल्छ, दाइ र भाइको सम्बन्ध चल्दैन र व्यक्तिगत बिचमा उहाँहरूलाई समाजमा केही पनि छैन।
यति विघ्न खैरो खेदो चाहिँ किन खनियो त?
तपाईँलाई यसको एउटै मात्रै कुरा चाहिँ के हो भने यो संस्था जन्मिँदै गर्दाखेरि संस्थापक जन्माउने टीका प्रसाद ओझा, जसले मलाई डेरी सिकाउनु भयो, दुध सिकाउनु भयो, सहकारी सिकाउनु भयो, किसानको घाँस र किसानको गोबरको दुःख सुनाउनु भयो, मैले उहाँको लाइन पक्रेछु क्यारे। उहाँ चाहनुहुन्थ्यो किसान मालिक, किसानलाई मालिक बनाउन। उहाँको द्वन्द्व कृष्ण टीका प्रसाद ओझासँग थियो, मसँग द्वन्द्व होइन। मैले टीका प्रसाद ओझाको सपनालाई साकार पार्ने कोसिस गरेँ, उहाँले टीका प्रसाद ओझाको सपनालाई फेल बनाउने कोसिस गर्नुभयो। त्यसको उपज आज कृष्ण प्रसाद अधिकारीजीले प्रत्येक दिन म माथि ठोकिरहनु भएको छ, प्रत्येक दिन ठोकिरहनु भएको छ। यो चाहिँ मसँग भन्दा टीका प्रसाद ओझासँगको द्वन्द्व चाहिँ मसँग आएर ठोक्नु भयो। तर टीका प्रसाद ओझाको एउटै मात्रै सपना किसानलाई मालिक बनाउने थियो। कृष्ण प्रसाद अधिकारीको सपना किसान मालिक हुनुहुन्न। हामी इटहरी पेरिफेरी रहेका केही गोजीमा पैसा भएका मान्छेहरूले यस किसानले 11,000 किसानले दुध बेच्छन्, त्यसको बोनस चाहिँ हामी वर्षै वर्षपछि टनक्क बोनस खान पाउनुपर्छ भन्ने सपना थियो। त्यो सपनाको अन्त हुँदैछ, त्यसको पीडा हो यो।
त्यो यो आरोप मात्र हो कि तथ्यले कागजले त्यो भन्छ?
तथ्यले त्यही भन्छ। तथ्य के हो भने 2057 सालमा संस्था दर्ता भएको संस्था 7औं नम्बरको सेयर सदस्य कृष्ण प्रसाद अधिकारी 3 कार्यकाल अध्यक्ष हुनुभएको, 22 वर्ष उप सल्लाहकार समिति रहनुभएको मान्छे संस्थामा हुँदाखेरि 439 जना सेयर सदस्य हुनुभयो। 6 करोड रुपियाँ पैसा लगानी, 6.5 करोड रुपियाँ, 650 करोड लगानी गर्ने किसानलाई मालिक बनाउनु भएन। आज म आइसकेपछि 650 करोड लगानी गर्ने किसानलाई मालिक बनाउँदै गर्दाखेरिको पीडा हो, अरू केही पनि छैन कृष्णजीसँग मेरो।
अध्यक्षज्यूको भनाइपछि म सम्भव भए कृष्ण प्रसाद अधिकारी लगायतसँग पनि कुराकानी अवश्य गर्नेछु। मेरो चेष्टा
कामधेनुको
जुन भ्रम बजारमा हिजोबाट सृजना भएको छ त्यो क्लियर हुनुपर्छ भन्ने हो। म एउटा पत्रकार मात्र नभएर
कामधेनु।
जहाँ सुरुवात गरिएको थियो शान्तिनगरबाट तरराको एउटा बासिन्दा धरतीपुत्र भएकोले पनि म यहाँको सेयर सदस्य नहुला, तर मेरो जिम्मेवारी, कर्तव्य र दायित्व रहन्छ भनेर यो भिडियो बनाएको हुँ। अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँको सेयर सदस्य, आम जनतालाई, मिडियाकर्मीहरूलाई?
म सम्पूर्ण मिडिया कर्मीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज आएर हाम्रो वास्तविक संस्थाले गर्न खोजेको कुरा के हो भन्ने कुरा प्रश्न हाम्रो कुराहरूलाई सुनिदिनु भयो, विचार राखिदिनु भयो, यसलाई प्रसारणमा ल्याइदिनु हुनेछ पहिलो। दोस्रो कुरा, हिजो कृष्णजीले साधन सबै गर्दैन भन्ने कुराहरू पनि मैले यो सञ्चार माध्यमको माध्यमबाट पुस 18, 19 गते साधन सभा सभ्य भव्य र हर्षोल्लासका साथ बन्दैछ, सबै सेयर सदस्यलाई चुल्ले निम्तो भन्न चाहन्छु। यसैबाट मलाई मौका पनि जुरो। दोस्रो, हिजो कृष्णजीले भन्दै गरेको कुराहरूले केही सेयर सदस्यहरूको बजारमा हाम्रो दुध के पर डे 45देखि 50,000 मान्छेले दुध किनेर खानुहुन्छ, 11,000 मान्छेले दुध उत्पादन गरेर बेच्नु भएछ, 350 जना मान्छेले रोजगारी सिर्जना भएको छ। तपाईँहरूको मनमा हिजो उहाँले भन्दै कुराहरू सबै तथ्यहीन हुन्, त्यसलाई नबुझिदिनु हुन र संस्थाले हामीले गरेको काम रिपोर्ट प्रतिवेदनको आधारमा बुझिदिनु हुन र हामीप्रति बुझ्न चाह्यो भने कुनै पनि बेलामा अफिसमा म अध्यक्ष यादव ढकाल, मेरो आफ्नो अफिसियल नम्बर, मेरो प्राइभेट नम्बर, जतिखेर जहाँ हामीहरूको 84जना कर्मचारी, 84जना कर्मचारीहरूलाई को नम्बर तपाईँहरूको हात हातमा उपलब्ध छ, तपाईँहरूको हाम्रो क्यालेन्डरमा छ।
बुझ्न चाहे चाहिँ कसरी?
मलाई जतिखेर जहाँ कुनै पनि मिडियाका साथीहरूले मलाई टाइम दिनु भने म सबैलाई आएर चित्त बुझाइछ, चित्त बुझाउन तयार छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
यो छोटो भिडियो जसलाई हिजो अफवाह फैलाइएको भन्ने अध्यक्षज्यूको भनाइ छ, यो बारे फलोअप म अवश्य गर्नेछु। अहिलेलाई बिदा हुन्छु। नमस्ते।